हेर्नुहोस्, यो कार चाहिँ 41 लाखमा खेम देवानले किन्यो भने 18,70,000मा विक्रम लिम्बूले 17 धुर जग्गा किन्यो। त्यो जग्गा पनि तपाईँलाई देखाउने छु। हेर्नुहोस्, खेम देवानले किनेको कारमा एकछिन बस्नु दिन्छ त खेम देवानले? सरी सरी सरी, बस्दिनँ म, बस्दिनँ। अब हेर्नुहोस् विक्रम लिम्बूले किनेको जग्गा।
मात्र 1 लाखमा, 1 लाखमा किनेको जग्गा।
जाउँ सर जाउँ। दर्शकवृन्द, 1 लाखमा आयो फेरि जग्गा तपाईँहरूकै लागि। 4 लेन सडककै छेउमा भएको जग्गा 1 लाखमा धनिपुर्जा तपाईँहरूको हातमा फेरि आयो। हेर्नुहोस्, यहाँबाट जाने सडक हेर्नुहोस्, यो सडक भनेको विराटनगर जाने भने यहाँबाट विराटनगरबाट आउने सडक भनेको चाहिँ विराट चोक स्थित आउने सडक, 4 लेनको सडककै छेउमा 1 लाखमा धनिपुर्जा। हेर्नुहोस्, यो 4 लेनको सडकबाट कालो पत्रे सानो बाटो, यो बाटोकै छेउमा रहेको जग्गा तपाईँहरूलाई 1 लाखमा फेरि पाउनुहुनेछ। 1 लाखमा। हेर्नुहोस्, अब त्यहाँ हामी जानेछौँ, फेरि त्यो जग्गा पनि देखाउनेछौँ। फेरि आएको छ स्वदेश विदेशमा रहनुहुने, खाडी मुलुकमा रहनुहुने, साउदी, कतार, मलेसिया, दुबई चाहिँ कुवेत रहनुहुनेको लागि एकदमै पक्कै पनि तपाईँहरूले यो वाट्सएपमा कल गर्नुहोला, कल नउठे भोइसमेल गर्नुहोला। हेर्नुहोस्, फेरि पनि पहिला जस्तै फेरि पनि हेर्नुहोस् चाहिँ 8 महिनाको भाकामा हेर्नुहोस्, 8 महिनासम्म ब्याज लाग्ने छैन। हेर्नुहोस्, जग्गा कति कतिको सस्तो छ भन्ने विषयमा हामी फिल्डमा गएर कुराकानी गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। खेम देवानले 41 लाखको कार किन्यो भने अब विक्रम लिम्बूले 18,70,000को जग्गा किन्यो। कस्तो जग्गा रहेछ हेर्नुहोस्। खेम देवानले किनेको कार पहिला देखाउने छु। हेर्नुहोस्, यो कार चाहिँ 41 लाखमा खेम देवानले किन्यो भने अब विक्रम लिम्बूले 18,70,000मा विक्रम लिम्बूले 17 धुर जग्गा किन्यो। त्यो जग्गा पनि तपाईँलाई देखाउने छु। त्यो जग्गा भए आसपास ठुलो प्लानिङ छ, सेवा सुविधा भएको ठाउँ छ। 4 लेनको रोडबाट छेउमै टाँसिएको चाहिँ यो हेर्नुहोस् त, कालो पत्रे बाटोमा। हेर्नुहोस्, खेम देवानले किनेको कारमा एकछिन बस्नु दिन्छ त खेम देवानले? सरी सरी सरी, बस्दिनँ म, बस्दिनँ। अब हेर्नुहोस् विक्रम लिम्बूले किनेको जग्गा।
मात्र 1 लाखमा, 1 लाखमा किनेको जग्गा।
जाउँ सर जाउँ। हेर्नुहोस्, विराट चोकदेखि नगर जाने 4 लेनको हाइवे नजिकै रहेको हेर्नुहोस्, यो कालो पत्रे तपाईँले देखिराख्नु भएको छ, कालो पत्रे बाटो हेर्नुहोस्, यहाँनिर यही कालो पत्रे बाटोले जोडिएको जग्गा हेर्नुहोस्। यता देखाउनु होला, यता देखाउनु होला। हेर्नुहोस्, यो कालो पत्रे बाटो छ, यो कालो पत्रेकै बाटोकै यो यहाँ हेर्नुहोस्, एउटा हेर्नुहोस्, यहाँ हामी जानेछौँ र हेर्नुहोस् म तपाईँलाई देखाउनेछु प्रत्यक्ष। र यहाँ हेर्नुहोस्, अब तपाईँहरू पनि के किन्न चाहनुहुन्छ? यदि किन्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोस्, यहाँ मैले लिएको छु यो जग्गा। हेर्नुहोस्, 17 धुर जग्गा चाहिँ यहाँ मैले लिइसकेको छु। यहाँ अझै धेरै छ जग्गाहरू है। के तपाईँ पनि लिन चाहनुहुन्छ? यदि लिन चाहनुहुन्छ भने तुरन्तै सम्पर्क गर्नुहोला। सर यता आउनुहोस् त तपाईँ सर। हेर्नुहोस्, होइन अब भइसकेको छ। र यहाँ हेर्नुहोस्, यो तपाईँले अस्ति जस्तै खोला भन्नुहोला, खोला नभन्नु, यसलाई खोला भनिँदैन, यसलाई पैनी भनिन्छ। यो पैनीमा ड्रेन लाग्नेछ, एकदम मजबुत चाहिँ अग्लो ड्रेन, बलियो ड्रेन लाग्नेछ। र यो सरर बाटोकै, यो बाटोकै चाहिँ 40 फुटे बाटोकै छेउमा परेको जग्गा मैले लिइसकेको छु है। हेर्नुहोस्, म अहिले बैनाबट्टा पनि गर्नेछु र मेरो डकुमेन्ट्सहरू होइन, मेरो नाममा आइसकेको छ, यो आइसकेको छ।
एकदम आइसक्यो।
अलिकति पढेर सुनाइदिनुहोस्।
हाम्रो चाहिँ विक्रम सरले लिनु भएको छ।
हजुर
हाम्रो हराइचा बजार एकदमै पुरानो बजार, हराइचा बजार, सुन्दर हराइचा बजारदेखि नजिकै, फोर लेनको हाइवे नजिकै रहेको यस प्लटमा 17 धुर लिनु भएको छ।
हजुर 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 हजुर
18,70,000मा टोटल लिनु भएको छ।
हजुर हजुर
उहाँले चाहिँ 1.10ले धुरको पऱ्यो भनौँ न।
1.10ले ठ्याक्कै है।
हजुर, 1.10को।
अब बाटोमा चित्र सरले अब चाहिँ हुँदैन, अब 1.10देखि बाटोको नेरीको भनेर भन्नुहुन्छ त होइन, के गर्नु होइन
यो 1.50सम्मले जाने घडेरीहरू छन्।
हो र।
हो एकदम।
हेर्नुहोस्, 1.50सम्म जाने घडेरी हो चाहिँ 1.10ले दिइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि जग्गामा पैसा हाले सधैँभरि चाहिँ बचत पनि हुन्छ, बढ्दै पनि जान्छ है। तपाईँले जग्गा कसैले चोरेर लाँदैन, उठाएर लाँदैन। त्यस कारणले गर्दाखेरि समयमै यो मौका नगुमाउनुहोस्, समय र ठाउँलाई चिन्नुहोस्। र यो एकदमै राम्रो ठाउँ भएको कारणले गर्दाखेरि आज मैले बैना गरेँ, गर्नुहोस्। ल यहाँनिर मैले एकदम गर्नुहोस् त, यहाँ पुग्छ पुग्दैन, यो मलाई दिनुभएको।
हजुर, पुगिहाल्छ नि। हो।
ल हेर्नुहोस्, स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई चाहिँ हामीले देखाइसकेको छौँ। उहाँहरूले नक्सा हेरेर पनि उहाँहरूले यसरी नै जग्गा लिइसक्नु भएको छ। र यस्तो पेपर बन्छ, यो पेपर चाहिँ मैले जग्गा लिएँ है भनेर चाहिँ यहाँनिर सबै लेखिएको छ र किता नम्बर सबै लेखिएको छ। यहाँ एकचोटि जुन नक्सामा चाहिँ डिक गरिसकेपछि जग्गा चेन्ज हुँदैन। सबैले कतिले फोन गरेर चेन्ज हुन्छ भन्नुभएछ, तर हुँदैन। सबै यहाँ किता नम्बरदेखि लिएर सबै यहाँ लेखिएको हुन्छ होइन, किता नम्बर, कहाँको जग्गा हो, सबै यहाँनिर लेखिएको हुन्छ। त्यस कारणले ढुक्क परेर चाहिँ जग्गा लिनु होला पनि भन्न चाहन्छु। तपाईँहरूले अझै लिन चाहनुहुन्छ भने के मेरै छिमेकी बन्न चाहनुहुन्छ? यदि छिमेकी बन्न चाहनुहुन्छ भने टन्नै जग्गा छ, भर्खर प्लानिङ भएको नयाँ ठाउँ हो, रोजी रोजी लिनुहोस्। र तपाईँलाई म नक्सा देखाउनु छु, हेर्नुहोस् त यो नक्सा, यो नक्सामा डिक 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 लाउनुहोस् र यो मन पर्यो भनेर पठाउनुहोस्, तपाईँकै हुन्छ जग्गा। 1,10,000 यो बाटो नेरीको जग्गा चाहिँ भने अलिकति भित्र 95 छ, अलिकति भित्र 90 छ, अलिकति पछाडि 80 छ, यसरी छ है। र तपाईँहरूको त्यही सिस्टम छ, पहिला जस्तो सिस्टम थियो त्यस्तै सिस्टम छ। 8 महिनासम्म ब्याज तिर्नु पर्दैन है। र 8 महिना क्रस भइसकेपछि मात्र 8%ले ब्याङ्कमा चाहिँ तिर्नुपर्ने हुन्छ। र यो मौका नगुमाउनुहोस्, चाँडै गर्नुहोस्। यो विशेष गरी साउदी, कतार, दुबई, मलेसिया चाहिँ कुवेत, जर्डान हुनुहुनेको लागि थोरै सेलरीमा काम गर्नुको लागि चाहिँ यो जग्गा हामीले प्लानिङ गर्न लागेको। यो एउटा नाफा खानुको लागि होइन, यो एउटा मानवताको धर्मले। किनकि हेर्नुहोस्, विदेशमा काम गर्छन्, थोरै पैसा कमाउँछन्। र अस्ति पनि भनिसकेँ अर्को भिडियोमा, उहाँहरूले दसैँ बन्यो, तिहार बन्यो, सङ्क्रान्ति बन्यो, सबै नेपाल पैसा पठाएर पछि नेपाल आउने बेलीमा सुक्खा गोजीमा हुँदैनन्, कति रुँदै रुँदै आउँछन्। तर अहिलेदेखि नै विचार गर्नुहोस्, होस पुऱ्याउनुहोस्, यस्तो ठाउँमा पैसा लगाइराख्नुहोस्, लगानी लगाइराख्नुहोस्, तपाईँ नेपाल आउने बेलामा डबल त्रिबल हुन्छ तपाईँहरूको जग्गाको दाम। भन्दै म विक्रम बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।